प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ एउटा सानो गधा भाग 3। यस श्रृङ्खलामा हामी 4 फरक खण्डहरू हेर्दैछौँ, जहाँ एक गधालाई त्यसको मालिकले परमेश्वरले दिनुभएको कार्य पुरा गर्दा प्रयोग गरेका थिए। गधाको यो बाटो पछ्याएर हामीले हाम्रो लागि परमेश्वरको अन्तिम योजनाको खुलासा देख्न पाउँछौँ। प्रिय श्रोतावृन्द, पछिल्लो पाठमा हामीले अब्राहमले कसरी परमेश्वरको आज्ञा पालना गरे र यस संसारको भौतिक कुरामा धेरै आशिष पाए सो देख्यौँ। धर्मशास्त्रमा उनलाई परमेश्वरको मित्र भनिएको छ। यस पाठमा हामी मोशालाई देख्नेछौँ, जो फारोको उत्तराधिकारको रूपमा हुर्किएका थिए, तर उनले एक मिश्रीलाई मार्दा र आफ्नो जीवनको लागि दौडाउनु पर्दा ती सबै गुमाए। उनीसँग यो संसारको कुनै पनि भौतिक कुराहरू थिएन। वास्तवमा उनी मरुभूमिको पछाडि 40 वर्षसम्म आफ्नो ससुराको भेडा चराउने गोठालो भएर आफ्नो जीवन बिताए। तर मिश्रको बन्धनबाट हिब्रू मानिसहरूको छुटकारामा परमेश्वरले उनलाई शक्तिशालीको रूपमा प्रयोग गर्नुभयो। मोशाको जीवनलाई 40 वर्षको 3 भागमा विभाजन गर्न सकिन्छ। उनले आफ्नो पहिलो 40 वर्ष मिश्रमा बिताए। फारोकी छोरीले हुर्काए र मिश्रका उत्कृष्ट विद्यालयहरूमा पढाए। उनले आफ्नो दोस्रो 40 वर्ष मरुभूमिमा प्राय एकान्तमा बिताए, किनभने उनले आफ्नो ससुराको भेडा हेर्दै थिए। उनले आफ्नो अन्तिम 40 वर्ष हिब्रू मानिसहरूसँग उजाड स्थानमा बिताए, जहाँ उनले धेरै परीक्षा, निराशा र जीवनको उतार चढावहरू भोगे। त्यस समयमा उनले परमेश्वरको आफ्नै हातबाट व्यवस्था प्राप्त गरेर मोशाको जीवनमा उहाँको शक्तिको विकिरण हुँदा परमेश्वरले धेरै चिन्ह र आश्चर्य कर्महरू गर्नुभयो। 100 वर्ष अघिका एक प्रख्यात प्रचारकले मोशाको जीवनलाई यसरी वर्णन गरेका थिए। मोशाले आफ्नो पहिलो 40 वर्ष आफू कोही हो भनी सोचेर बिताए। उनले आफ्नो दोस्रो 40 वर्ष आफू कोही पनि होइन भनेर सिक्दै बिताए। परमेश्वरले कसैसँग के गर्न सक्नुहुन्छ भनेर पत्ता लगाउन उनले आफ्नो तेस्रो 40 वर्ष बिताए। मोशाको त्यो विवरण हामीलाई पनि लागू हुन सक्छ। जब हामी सोच्दछौँ कि हामी कोही हौ वा हामी सोच्छौँ कि हामी सबै कुरा जान्दछौँ, परमेश्वरले हामीलाई प्रयोग गर्न अघि हामी वास्तवमा कोही होइनौँ भनेर जान्नुपर्छ। त्यसपछि हामी केही मूल्यको छैन रहेछ भनी जब हामी महसुस गर्न थाल्छौँ त परमेश्वरले हामीलाई अद्भुत र चमत्कारी तरिकामा प्रयोग गर्न थाल्नुहुन्छ। मोशाको जीवनबाट हामीले सिक्ने सबैभन्दा उत्साहजनक कुरा के हो भने परमेश्वरले उनलाई कहिले पनि हार मान्न दिनुभएन र साँच्चै परमेश्वरले हामीलाई कहिल्यै त्याग्नुहुने छैन। हामीप्रतिको परमेश्वरको प्रेमको अनुभूति र उपजको भाडाको रूपमा हामीलाई प्रयोग गर्ने परमेश्वरको क्षमताले मोशाको जीवनमा चाहिँ चाँडोभन्दा चाँडो हाम्रो हृदयलाई समातेको होस्। मोशा 80 वर्षको हुँदा र आफ्नो जीवनको अन्तिम 40 वर्षमा प्रवेश गर्दा हामी मोशाको गधाको बाटोलाई हेर्नेछौँ। तर त्योभन्दा अगाडि उनी कसरी त्यो स्थानमा पुगे भन्ने छुट्टै घटना छ। एक दिन मोशा 40 वर्षको हुँदा उनी घुम्न गए। प्रेरित 7 अध्यायको 23 देखि 29 सम्म। जब तिनी 40 वर्षका भए तब आफ्ना इजरायली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठ्यो। आफ्ना जात भाइहरूमध्ये एकजनामाथि अन्याय भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिश्रीलाई मारी आफ्नो भाइमाथि भएको अत्याचारको बदला लिए। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरा भाइबन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। भोलिपल्ट तिनीहरू नै आपसमा झगडा गरिरहेको बेलामा तिनी आए र तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, मानिस हो, तिमीहरू त दाजुभाइ हौ, तब किन एउटाले अर्काले अन्याय गर्छौ? तर आफ्नो छिमेकीमाथि अन्याय गर्ने तिनलाई यसो भनेर घचेटिदियो, हामीमाथि हाकिम र न्यायकर्ता हुन तिमीलाई कसले नियुक्त गर्यो? हिजो त्यस मिश्रीलाई मारे जस्तो तिमी मलाई पनि मार्न चाहन्छौ? यस्तो जवाब सुनेर मोशा भागेर मिद्यान देशमा गई प्रवासी भए। त्यहाँ तिनका 2 छोराहरू जन्मे। परमप्रभुले उनमा आफ्ना मानिसहरूलाई छुटकारा दिने इच्छा राख्नुभयो। हिब्रू 11 अध्यायको 24 र 25 ले हामीलाई मोशाको सोचाइमा थप अन्तर्दृष्टि र स्पष्टता दिन्छ। भोलिपल्ट जब उनी फेरि आफ्ना मानिसहरूको बीचमा हिँड्दै थिए, उनले तिनीहरूमध्ये दुईजना लडिरहेको देखे। उनले तिनीहरूलाई रोक्न कोसिस गरे।
कसले तँलाई हामीमाथि शासक र न्यायकर्ता बनायो भनी तिनीहरूले उनको हस्तक्षेपलाई अस्वीकार गरे। जवाब कसैसँग थिएन। मोसालाई थाहा थियो कि यो आफ्ना मानिसहरूले मुक्त गर्ने परमेश्वरको इच्छा थियो, तर समस्या के उत्पन्न भयो भने उनले यसलाई आफ्नो तरिकाले गर्न चाहन्थे। उनले सोचेका थिए कि उनी उनका मानिसहरूका लागि छानिएका अगुवा हुनेछन्, तर उनी अस्वीकार गरिए। मोसा परमेश्वरको सम्पर्कबाट बाहिर थिए। जब फारोले थाहा पाए कि मोसाले एक मिश्रीलाई मारे, तब फारोले मोसालाई मार्न खोजे। मोसा परमेश्वरको समयभन्दा अगाडि दौडिरहेका थिए र अब उनी आफ्नो ज्यानको लागि भाग्नु पर्यो। धेरै पटक हामी मोसाले जस्तै गर्छौँ, जब हामी ईश्वरको निर्देशन वा ईश्वरको समय खोज्दैनौँ, तर परिस्थितिहरूलाई आफ्नै तरिकाले चलाउनको लागि हाम फाल्छौँ। हामी यसलाई झन गडबड बनाउँछौँ। यसैले हामी निराश र पश्चातापमा ठक्कर दिन्छौँ। हामी परमेश्वरको इच्छा गर्दछौँ, तर हामी यसलाई हाम्रो तरिकाले गर्न जोड दिइरहेका हुन्छौँ। अब मोसाले 40 वर्ष मरुभूमिमा बिताउनु पर्ने थियो। यसको बारेमा सोच्नुहोस्। उनीसँग सबै उन्नत शिक्षा र ज्ञान पनि थियो। उनी आलिसान दरबारको धन सम्पत्तिमा बस्थे, तैपनि उनले मरुभूमिको पछाडिपट्टि भेडा चराउँदै थियो। मरुभूमिमा ती 40 वर्षसम्म मोसाको जीवनमा के भइरहेको थियो? सो हितोपदेश 25 ले हामीलाई उत्कृष्ट विचार दिन्दछ। चाँदीको कसर निकालिदे अनि मात्र कलाकारको निम्ति काम लाग्ने वस्तु निस्किन्छ। आगोको चाँदी जस्तै मोसाको जीवनमा अशुद्धता र अनावश्यक चिजहरू मरुभूमिमा परिकृष्ट भइरहेको थियो। चाँदीको फोहोर नजलाएसम्म चाँदीको कामदारले चाँदीबाट केही काम गर्न सक्दैन। एकचोटि फोहोर हराएपछि चाँदीले राम्रो गहना बनाउन सकिन्छ। हामीले यो प्रक्रिया कसरी भयो भनेर हेर्नुपर्छ, किनभने यो हाम्रो जीवनमा उस्तै हुन्छ। हाम्रो भित्री व्यक्तित्वमा पुग्नको लागि परमेश्वरले कडा बाहिरी अवरोधहरू तोड्नुपर्छ। दाउद जब उनले प्रभुको सामु पश्चाताप गरिरहेका थिए, प्रभुले भित्री मानिसमा सत्य चाहनुहुन्थ्यो भनेर उनले बुझे। भजन सङ्ग्रह 51:6 लेखिएको छ। पहिले परमेश्वरले हाम्रो जीवनमा गर्व पाउनुहुन्छ। मोसाको लागि उनले घमण्ड हटाउन मरुभूमिमा अस्पष्टताको बालुवा प्रयोग गरे। त्यसपछि उनले हाम्रो जीवनलाई पनि समात्ने डर फेला पार्छ। हाम्रो विगतका कार्यहरूको डर, हाम्रो वर्तमान अवस्थाको चिन्ता र भविष्यमा के हुन सक्छ भनेर मान्ने आतङ्क उहाँले हामीलाई स्थितिहरू हातबाट बाहिर छैनन्, तर सबै उहाँको हातमा छन् भनेर सिकाउन चाहनुहुन्छ। त्यसपछि उहाँले आक्रोशको बाधासँग व्यवहार गर्नुहुन्छ र त्यो तितोपनलाई खत्तम गर्न खोज्नुहुन्छ जसले हामीलाई शासन गर्न सक्छ। उहाँले यसले एक्लोपनले तोड्नुहुन्छ। तब एक्लोपनको मौनतामा हामी उहाँको उपस्थिति पाउँछौँ। हामी आफ्नो अधिकार त्याग्न थाल्छौँ र ती अपूर्ण अपेक्षाहरूलाई छोड्न थाल्छौँ। अन्तमा उहाँले त्यो अन्तिम बाधा हाम्रो जीवनको आधारभूत बानीहरू तोड्न असुविधा र कठिनाइहरू ल्याउनुहुन्छ। तब आएर हामी हाम्रो अस्तित्वको मूल भागमा नवीकरण हुन तयार हुन्छौँ। तब अन्ततः हामी गहना बनाउन पर्याप्त परिकृष्ट भएका हुन्छौँ। अब हामी परमेश्वरको इच्छामा रहन र परमेश्वरको मार्ग अनुसार चलन इच्छुक हुन्छौँ। यो त्यो समयमा उल्लेखित भएको छ जुन समय परमप्रभु मोसाका जलिरहेको झाडीमा देखा पर्नुभयो र तिनले आफ्ना मानिसहरूलाई मुक्त गर्न मिश्र जान भन्नुभयो। अब ती सबैले दिमागमा राखेर हामी मोसाको गधाको बाटोको सन्दर्भलाई उठाउन सक्छौँ। जब मोसा मिश्रमा पुगे तब परमप्रभुले भन्नुभएको कुरा बताउन तिनले पहिले इजरायलीहरूका एल्डरहरूसँग भेट गरे। त्यसपछि उनी सिधै फारो कहाँ गए र उनले हिब्रूहरूले परमप्रभुको आराधना गर्न उजाड स्थानमा जान दिनुहोस् भनेर माग गरे। दुर्भाग्यवश परमेश्वरले मिश्रीहरूलाई दिनुभएको सबै विपत्तिहरू ढाक्न हामीसँग यस पाठमा समय छैन। तर तिनीहरूले पीडित भएका ती सबै भयानक विपत्तिहरूका बावजुद पनि फारोले तिनीहरूलाई जान दिन अन्तिम समयसम्म पनि अस्वीकार गरे। परमेश्वरले मिश्रीका सबै जेठा छोराहरूलाई मार्नुभयो। त्यसपछि फारोले तिनीहरूलाई जान आग्रह गरे। मिश्रीहरूले तिनीहरूलाई त्यो ठाउँ छोडेर आग्रह गरे। त्यसैले तिनीहरूले छोडे र तिनीहरू गएपछि फारोले आफ्नो मन परिवर्तन गरे र तिनीहरूलाई फिर्ता ल्याउन आफ्नो सम्पूर्ण सेना पठाए र तिनीहरू इजरायलीहरूसँग लाल समुद्रमा फन्दामा परे। जब मोसाले आफ्नो लौरो पसारे लाल समुद्र विभाजित भयो। इजरायलीहरू सुक्खा जमिनमा पार भए। प्रस्थान 14 अध्यायको 13 देखि 14 सम्म। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर होऊ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रहरू जसलाई तिनीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। मिश्रीहरूले तिनीहरूलाई पछ्याउन थाले, तर परमप्रभुले तिनीहरूमाथि समुद्र ल्याउनुभयो र प्रत्येक मिश्री मारिए। इजरायलीहरूले मिश्रीहरूको शव समुद्रमा तैरिरहेको देखे।
लाल समुद्र र मोसाले आफ्नो मानिसहरूले मुक्त गर्ने पहिलो प्रयासको बीचमा कस्तो भिन्नता छ। उनले एक मिश्रीलाई मारे र त्यसलाई गाड्न काम र पसिना बगाउनु भयो। तब पनि फारोले यो पत्ता लगाए, लाल समुद्रमा परमेश्वरले युद्ध लडे। इजरायलीहरू चुपचाप हेरिरहेका थिए। परमेश्वरले मारेकालाई पनि गाडिदिनुभयो। जब हामी यसलाई आफ्नै इच्छा र तरिकामा गर्न कोसिस गर्छौँ, हामी हरेक कुरालाई गडबड बनाउँछौँ। परमेश्वरको इच्छाले गरिएको कुरा परमेश्वरकै अनुसार सरल तरिकाले बग्छ र यसले सिधै सही तरिकाले पूर्ण विजय ल्याउँदछ। के तपाईँ आफ्नो जीवन यति गडबड भएर थकित हुनुहुन्छ? सायद तपाईँ यसलाई आफ्नो तरिकाले गर्न कोसिस गर्दै हुनुहुन्छ। तपाईँ किन परमेश्वरले आफ्नो तरिकाले काम गर्न दिनुहुन्न? किन उहाँले तपाईँको जीवनमा उहाँको अनुसार काम गर्नको लागि सहायता माग्नुहुन्न? यो प्रार्थना मसँग दोहोऱ्याउनुहोस्। ए प्रभु, म मेरो जीवन गडबड भएकोले थकित छु। म मेरो सबै चिन्ता र डरका साथ मेरो सबै गडबड भएको जीवनको पश्चाताप गर्छु। म तपाईँले मेरो हृदयमा स्वीकार गर्दछु। म भित्र तपाईँको इच्छा अनुसार गर्नुहोस्। मलाई यस प्रकारले तपाईँको शान्ति र आश्वासन दिनुहोस् कि म तपाईँको हातमा सदा रहन सकौँ। मेरो सबैभन्दा भित्री भागहरूमा तपाईँको बुद्धि जान्न मलाई मद्दत गर्नुहोस्। मलाई बचाउनु भएकोमा तपाईँलाई धन्यवाद। तपाईँमा मेरो जीवन ठिकसँग पक्का गर्नको लागि धन्यवाद। अबदेखि म तपाईँलाई पछ्याउनेछु। मलाई प्रकट गर्नुहोस्। म यी कुराहरू तपाईँको नाउँमा प्रार्थना गर्छु। आमेन। बधाई छ यहाँहरूलाई। तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शान्त र यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह र सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
वचन पुरा हुँदैछ, नयाँ ढोका खोलिँदैछ, भूमिहरूले उब्जाउनेछ, जीवन आशाले भरिँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ। अब समय आउँदैछ, नयाँ ऋतुलाई ल्याउँदैछ, झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ, झरी आउँदैछ, आशा आउँदैछ, मेरो जीवनमा तपाईँको आशिष आउँदैछ।
भरोसा छ तपाईँको ऋतुमा। चङ्गाई आउँदैछ, छुटकारा हुँदैछ, मेरो हृदयमा आनन्दको गीत गाउँदैछ। चङ्गाई आउँदैछ, छुटकारा हुँदैछ, मेरो हृदयमा आनन्दको गीत आउँदैछ। यो चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ, यो चङ्गाई आउँदैछ, छुटकारा आउँदैछ, आनन्दको गीतले भर्दैछ, आनन्दको गीतले भर्दैछ। र र र र र र र र र र।